राजनैतिक तरिकाले प्रमोद बोडोले गोर्खाहरूलाई झापड हानेको हो। किनभने आज माधव छेत्रीज्यूले जति पनि कुरा गर्नुहुन्छ चाहिँ हामीलाई नोमिनेट दिएको थिएन। किन दिएको थिएन? पहिलो माधव कार्कीज्यूलाई कसले दिएको हो? वासुदेव उपाध्यायज्यूलाई कसले नोमिनेट गराएको हो? र त्यो टाइममा हाम्रो गोर्खाहरूलाई नोमिनेट दिएर कति कति सुविधाहरू दिएको थियो, त्यो उहाँहरूलाई पनि थाहा छ मजाले। र विगत कालमा माधव छेत्री दाजु आफै पनि राजनीतिक सचिव एकजना भएर थुरीबारी समष्टिमा आफै प्रतिनिधित्व गर्छु भन्नुभएको थियो। खोइ त आज प्रार्थी किन दिन सक्नु भएन, किन लिन सक्नु भएन उहाँले? राजु ढकालज्यू ओएसडी, प्रमोद बोडोको एकजना चिफको ओएसडी भनेको बहुत ठुलो ओहदा हो। तर आज उहाँ त्यत्रो कुचकावाज गरेर पाँचनौँ सेर्फाङमा दुनियाँ अलि गली घुमेर पनि आज टिकटबाट वञ्चित हुनु भनेको के हो? सिधा सिधी प्रमोद बोडोले हामीलाई प्रताडना गरेको हो। र अब पनि हाम्रा गोर्खेहरू त्यही युपिपिएलको पछि लाग्नु चाहिँ दुर्भाग्यजनक कुरा हो। र यो कुराहरू हाम्रो गोर्खाहरूले चाहिँ विगत यो 5 वर्षमा जति पनि उपलब्धि गोर्खाहरूले भेटेका छन्, कुनै पनि अधिकारबाट हामी वञ्चित भएका छौँ। गणगर्जन, रणडङ्का, आक्सुका ती प्रोग्रामहरूलाई मखिमुर बनाएर 6 महिनाभित्रमा माटाको अधिकार दिन्छु भन्ने प्रमोद बोडोले आज गर्दा गर्दै 5 वर्षको आफ्नो कार्यकाल सके पछाडि पनि कुनै खालको हामीलाई अधिकार दिएको छैन र त्यो कुराहरू हामीले बुझ्न जरुरी छ।